नमस्कार साथीहरू, तपाईहरु सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा हामी कुन बैंकले के के को सुरुवात गर्यो त भनेर चाहिँ याद गर्न जाँदैछौँ। एटिएम कार्डको सुरुवात एभरेस्ट बैंक लिमिटेडले गर्यो। कसरी याद गर्ने भन्दाखेरि एटिएम अ टलेस्ट माउन्टेन के हो त? टलेस्ट माउन्टेन के हो त भन्दाखेरि एभरेस्ट हो, सबैलाई थाहा छ। एटिएम टलेस्ट माउन्टेन है, a tallest mountain is Everest भनेर याद गर्नुहुन्छ। यसै पनि क्रेडिट कार्ड कसले गर्यो भन्दाखेरि हिमालयन ब्याङ्क लिमिटेडले। के अरे? Credit card Himalayan bank limited. अब हिमालय चढ्नको लागि कति गाह्रो छ साथीहरू, सबैलाई थाहा छ। हिमालय चढ्नको लागि एकदम गाह्रो छ। कोही हिमालय चढिहाल्यो भने, कसैले हिमालय चढिहाल्छ भने त्यसलाई क्रेडिट दिनुपर्छ। वेल डन, एकदमै ग्रेट जब गर्नुभयो तपाईँले भनेर उसलाई क्रेडिट दिने, उसले गरेको मेहनतको लागि। हिमालय चढेको मान्छेलाई क्रेडिट दिनु पर्यो, एकदमै गुड जब भनेर चाहिँ क्रेडिट दियो। हिमालयन ब्याङ्क क्रेडिट कार्ड बनायो है त, सुरुवात गर्यो। QR code Nabil bank limited. के याद गर्नुहोस् भन्दाखेरि नबिल बिल, तपाईँले पसलमा बिल तिर्नलाई के स्क्यान गर्नुहुन्छ? क्युआर कोड स्क्यान गर्नुहुन्छ। तपाईँले पसलमा गएर बिल तिर्नको लागि क्युआर कोड स्क्यान गर्नुहुन्छ भनेर याद गरेपछि सकियो साथीहरू। SMS mobile banking Lakshmi bank limited. कसरी याद गर्ने? एसएमएस कसलाई पठाउने हो साथीहरू? लक्ष्मीलाई पठाउने। एसएमएस मोबाइल ब्याङ्किङ कसलाई पठाउने हो? एसएमएस कसलाई पठाउने हो भन्दाखेरि लक्ष्मीलाई पठाउने भनेर याद गर्नुहोला। Internet banking Kumari bank limited. अब इन्टरनेट चलाएर बस्नलाई बिहे गरेको आइमाईलाई चाहिँ फुर्सद हुन्छ त साथीहरू? हुँदैन। इन्टरनेट चलाउने नै कुमारी केटीहरूले हो, जो चाहिँ बिहा गरेका छैनन्, कुमारी छन्, उनीहरूले चाहिँ मजाले इन्टरनेट चलाउन पाएका हुन्छन्। Internet banking Kumari bank limited है त, इन्टरनेट चलाउने कुमारीहरूले हो। रोबोटको प्रयोग नेपाल एसबिआई ब्याङ्क लिमिटेड। रोबोटको प्रयोग कसले गरेको रहेछ त, सुरुवात कसले गरेको रहेछ त भन्दाखेरि नेपाल एसबिआई ब्याङ्क लिमिटेड। रोबोटको अगाडिको आर लिनुहोस् त, आर पछि के आउँछ? पिक्युआरएस, एस आउँछ। यसबाट एसबिआई, यसबाट एसबिआई भनेर याद गर्नु होला। रोबोटको प्रयोग एसबिआईले गरेको रहेछ। रोबोट आर आर एस एसबिआई है त। Multi currency card Century Commercial Bank Limited. अब सेन्चुरी भनेको शताब्दी, शताब्दीदेखि चलिआएको ब्याङ्क हेर्नु त, पुरानो न पुरानो शताब्दीदेखि सेन्चुरी ब्याङ्क, शताब्दीदेखि चलिआएको ब्याङ्कमा के हुन्छ भन्दाखेरि मल्टी करेन्सी, फरक फरक करेन्सीहरू हुन्छ क्या साथीहरू। जमानाको पुरानो जमानाको करेन्सीदेखि लिएर एकदमै नयाँ जमानाको करेन्सीसम्म हुन्छ। कहाँ भन्दाखेरि सेन्चुरी कमर्सियल ब्याङ्कमा। किन भन्दाखेरि ऊ 100 वर्षदेखि चल्दै आएको छ, सेन्चुरीदेखि चल्दै आएको छ। मल्टी करेन्सी सेन्चुरी है, मल्टी करेन्सी हुने नै सेन्चुरीमा हो, सेन्चुरीदेखि चल्दै आएको ब्याङ्कमा हो भनेर याद गर्नुहोस्। आइएसओ 9001 2015बाट सम्मानित को भन्दाखेरि नबिल ब्याङ्क लिमिटेड। आइएसओ 9001 2015। के कसरी याद गर्ने भन्दाखेरि तपाईँले तपाईँको इलेक्ट्रिसिटी बिल, खानेपानीको बिल सबै टाइमली तिर्नु भएको छ। टाइमली तिरेको भएर तपाईँ सम्मानित हुनुभयो। कहिले भन्दाखेरि 2015मा कति हजार पाउनुभयो? 9001 रुपियाँ पाउनुभयो। यसरी याद गर्नुहोला, तपाईँले बिल टाइममा तिरेको भएर आइएसओ 9001 एन्ड 2015बाट सम्मानित हुनुभयो भनेर याद गर्नुहोला। यति भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद साथीहरू।